नमस्कार दर्शकवृन्द, the north east time हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई म प्रकाश बुढाथोकीको स्वागत छ। विशेष गरी हामी आएर उपस्थित भएका छौँ गुवाहाटीको सजलको जुन 6 माइल, जुन 6 माइल यहाँ धर्मघट चलिरहेको छ, जुन गोर्खा सदौ असम गोर्खा छात्र सङ्घको जुन धर्मघट यहाँ प्रतिवाद सभा चलिरहेको छ। यसै सभामा मैले एकजना विशेष व्यक्तिसँग भेट भइसकेको छ र उहाँसँग केही कुरा गर्नेछु। हिजो अस्ति भर्खरै reality show British Got Talent जुन रियालिटी सोबाट उहाँकी छोरी बिनिता छेत्री जुन सेलेक्ट भएकी छिन्, उहाँलाई उहाँकै पिताजीलाई यहाँ भेट भइसकेको छ र उहाँसँग केही कुराकानी गर्दैछु। The north east time हेर्दै गर्नुहोला। र हजुरलाई the north east टाइममा स्वागत छ।
नमस्कार सर,
विशेष गरी त तपाईँ कुन जिल्लाबाट र हजुरको नाम के हो र कसरी उहाँसम्म पुग्नुभयो त्यो विषयमा अलिकति।
मेरो नाम चाहिँ अमर छेत्री हो। म बोकाजान कार्बी आङलङदेखि बिलङ गर्छु र छोरी उहाँ पुग्ने समाजको लागि चाहिँ बहुत लामो एउटा समय हो, तर त्यो कुरा चाहिँ अब हजुरको यसमा भनेर अब सकिन्न। त्यस्तै हो।
धेरै धेरै सङ्घर्ष गरेर उहाँसम्म पुग्नुभयो र त्यो सङ्घर्ष बिचमा पनि अलिकति धेरै कुरा नभने तापनि थोरै कुरा चाहिँ हामीहरूको दर्शकवृन्दहरूलाई साझा गरिदिनुहुन्छ भन्ने।
हजुर, उहाँ अब छोरी सानोदेखि नै अब डान्सको प्रति खुबै आकर्षित हुन् र उहाँ 3 वर्षको उमेरदेखि नै यो डान्समा अब आकर्षित भएर नै डेली प्र्याक्टिस गर्ने र उहाँको फुपू जुन चाहिँ अब बहिनी, मेरो बहिनी, उहाँसँग चाहिँ प्राइमरी अब डान्सको शिक्षा चाहिँ लिएको बादमा अब हाम्रो बोकाजान तथा कार्बी आङलङमा त्यस्तो सुविधा नहुनाले गर्दा उहाँहरू कार्बी आङलङदेखि बाहिर मुम्बईमा गएर सिकिअरे मुम्बईको नि कतिवटा जति रियालिटी सोमा गरे उहाँको त्यो अब मुम्बईको जुन चाहिँ रियालिटी सोको अभिज्ञताहरू चाहिँ उहाँले एचिभ गरेको बादमा मुम्बईदेखि जयपुरमा सिफ्ट भए। जयपुरमा सिफ्ट भएर तपाईँको लगभग कन्टिन्युसली आज 3 वर्ष जयपुरमै छ। त्यहीँ बसेर त्यहीँ पढा लेखा पनि त्यहीँ गर्दैछ र त्यहीँ अब सिकेर उहाँको शिक्षा गुरु अहिले वर्तमान के अरे हार्दिक रावत सर हुनुहुन्छ। उहाँको तत्त्वावधानमा चाहिँ अहिले उहाँ डान्सको चाहिँ प्रोग्रामहरू गर्दै हुनुहुन्छ र उहाँको आज परामर्शमै आज उहाँ अब ब्रिटेन गोट ट्यालेन्टसम्म पुग्नुभयो।
र विशेष गरी बोकाजान जस्तो ठाउँबाट भन्नुभयो, कार्बी आङलङ जिल्ला होइन, कार्बी आङलङ जिल्लाको बोकाजान जस्तो ठाउँबाट आज हामीहरूकी असमकै एउटी भन्नुपर्छ कि असमको पुत्र सन्तान होइन, आज अमेरिका जस्तो ठाउँमा गएर गट ट्यालेन्ट जुन ब्रिटिस गट ट्यालेन्ट छ त्यहाँ सेलेक्ट हुनु भनेको त एउटा धेरै ठुलो हामीहरूको धेरै ठुलो गौरव गर्नुपर्ने हो। हामीले धेरै ठुलो प्रतिभा एउटा झल्काएको छिन् बहिनीले उहाँ गएर। र भोलिका दिनहरूमा तपाईँले कस्ता खालका कुराहरू सोच्नु भएको छ त बहिनीलाई लिएर?
उहाँको अब छोरी चाहिँ खालि सुरुदेखि नै खालि डान्सै मात्रै गर्छु, डान्सैमा म आफ्नो फ्युचर बनाउँछु भन्ने अब सानोदेखि नै थियो र अहिले पनि त्यही भन्छु, म जे गर्छु डान्समा नै गर्छु भन्छु र डान्समा उसको फ्युचर बनाउँछु नै भन्छ। र त्यसैमा हामी पनि अब सम्पूर्ण परिवार तथा अब जति पनि अब उहाँको अब फ्यामिली मेम्बरहरू हामी सबैले नै उहाँलाई त्यही हिसाबले सपोर्ट गरिरहेको छौँ र आगन्तुक दिनमा पनि त्यसरी नै सपोर्ट गर्नेछौँ भन्ने चाहिँ हामी।
र त्यो सोमा गइसकेपछि आफ्नो ट्यालेन्टलाई देखाएर मात्रै त्यहाँ सेलेक्ट हुनु परेन, त्यसमा कुनै भोटिङ सिस्टम छ वा कुनै त्यस्तो खालको केही जनताले पनि सहयोग गर्ने खालको कुनै एउटा सिस्टम छ कि छैन होला र कस्तो रहेछ त? तपाईँले कतिसम्म ज्ञात पाउनुभयो
सर्वप्रथम त अब जनमानस वा आफन्त वा साथीभाइ इष्टमित्रहरूलाई चाहिँ म धन्यवाद दिन्छु, किनकि उहाँहरूको आशीर्वाद उहाँहरूको मायाले गर्दाखेरि अब उहाँसम्म पुग्नुमा सक्षम भयो। र अहिले हालैमा त सेमी फाइनल पुगेको छ र त्यसको लागि अब सेमी फाइनलको लागि यो अप्रिल महिनामा जानुपर्ने छ, त्यसैको लागि निम्तो पनि आइपुगेको छ अलरेडी। र अहिलेसम्म चाहिँ त्यस्तो भोटिङको चाहिँ व्यवस्था भएको छैन, आफ्नो ट्यालेन्टमा नै अहिलेसम्म चाहिँ आफ्नो ट्यालेन्टको माथि नै चलिरहेको छ। र त्यहाँ पुग्नु पनि अब डाइरेक्ट अब बोलाएर चाहिँ होइन, त्यसको लागि पनि अब पोहोरदेखि नै त्यो जुलाई अगस्तदेखि नै अनलाइन तपाईँको इन्टरभ्यूहरू पनि भयो, निकै खेप भयो। त्यसको बादमा चाहिँ अब उहाँहरूले चाहिँ निम्ताएर यही सालको जनवरी महिनामा चाहिँ उहाँ अमेरिकामै होइन, इङ्ल्यान्डको त्यो लन्डन सहरमा यो प्रोग्राम चाहिँ गर्छ।
प्रोग्राम चाहिँ?
इङ्ल्यान्डको लन्डन भन्ने सहरमा। विशेष गरी त्यहाँ पार्टिसिपेट गर्नको लागि चाहिँ पहिला प्राइमारी लेभलमा चाहिँ कस्तो खालको सिस्टम रहेछ त, कसरी चाहिँ त्यहाँ पुग्न सकिन्छ? अरू पनि कुनै पनि अब हामीहरूका गोर्खालीका छोराछोरीहरू होइन, हाम्रा जनमानसका प्रतिभाहरू लुकेका छन्, ती प्रतिभाहरू भोलिका दिनमा उहाँ जाने इच्छा गर्नुभएछ भने कस्तो सिस्टमले चाहिँ जान सकिँदो रहेछ? तपाईँले त धेरै सङ्घर्ष गरेर, धेरै दुःख कष्ट गरेर भोगेर आइसकेपछि त पक्कै न पक्कै केही अभिज्ञता त एउटा भयो, त्यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि सर्वप्रथम त यो जुन चाहिँ हाम्रो सोसियल मिडिया छ, सोसियल मिडियालाई चाहिँ हामीले चाहिँ पोजिटिभली लिनुपर्छ, त्यसमा नेगेटिभली नलिउँ। माने त्यो पोजिटिभली लियो भन्दाखेरि के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब छोरीको जुन चाहिँ अब उहाँसम्मको जात्रा थियो, सोसियल मिडियाले नै एक नम्बरमा चाहिँ माने काम गरेको अब र किनभने सोसियल मिडियाको जुन चाहिँ इन्स्टाग्राम भन्ने एउटा उयो छ, त्यसमा पेज एउटा छ उहाँको छोरीहरूको, र त्यो इन्स्टाग्राम पेजमा चाहिँ छोरी र बहिनीले माने लगातार भिडियो बनाएर अपलोड गरिरहेको छ।
काम गरेर।
र त्यो भिडियोहरूमा के अरे निकै भाइरल पनि गर्दैछ, माने बहुत भिडियोहरू भाइरल गइरहेछ। त्यो भाइरल गएको हुनाले गर्दा त्यो ब्रिटेन गट ट्यालेन्टको मेम्बरहरूले देखेछ, भेट भएछ र उहाँहरूले त्यसरी नै त्यो भिडियो हेरी हेरी उहाँहरूले चाहिँ हामीसँग जोगाजोग गरिहरी अनि त्यसको बादमा अनलाइन मार्फत भिडियो इन्टरभ्यू भयो। अनि इन्टरभ्यू भएको बादमा चाहिँ उहाँले निम्ताएर उहाँ जानु चाहिँ हामी।
धन्यवाद छ हजुरले यतिको टाइम दिनुभएकोमा। र हजुरहरूले हेरिहाल्नुभयो, हामीसँग अहिले बातचित गरिराख्नु भएको थियो अमर छेत्री है। अमर छेत्री जुन बिनिता छेत्रीका बुबा, उहाँको छोरी ब्रिटेन गट ट्यालेन्ट जुन सो चलिरहेको थियो त्यो सोमा सिलेक्ट भइसकेकी छिन् र यो एउटा गौरवको कुरा हो। असमवासीलाई मात्रै नभएर सम्पूर्ण इन्डियावासी जति भारतीय गोर्खालीहरू छौँ हामी, सम्पूर्ण गोर्खालीहरूको यो एउटा गौरवको कुरा हो र तपाईँहरूले हेरिहाल्नुभयो। र अहिलेलाई भने हामी the north east टाइमबाट यतिमै छोड्दछौँ। धन्यवाद।